हिजो घट्यो आज बढ्यो। साथीहरू, बढ्यो बढ्यो बढ्यो। हिजो सुनको भाउ घटे तापनि आज फेरि सुनको भाउ बढिसकेको छ। र साथीहरू, सुनको भाउ घटेको अवस्थामा तपाईँ लिनुभयो कि भएन र लिन चाहनु भएको छ कि छैन? सुनको भाउ हिजो चाहिँ 3 लाख भन्दा पनि कम थियो भने आज 3 लाख भन्दा पनि बढी भएको छ। सुनको भाउ चाहिँ दिनमै 9-10 हजारले अन्तर आइरहेको छ भनेपछि तपाईँहरूले बुझि पनि सक्नुभयो होला। र भोलिका दिनमा के होला, सुनको भाउ बढ्ला घट्ला, कति बढ्ला कति घट्ला भनेर सम्पूर्ण जानकारी लिनको लागि हाम्रो यो आइडीलाई जरुर फलो गर्नुहोला। फलो गर्नुभयो भने तपाईँले सुन सम्बन्धी जानकारी प्लस नयाँ नयाँ अपडेट थाहा पाउनुहुनेछ। र साथीहरू, पहिलाचोटि तपाईँको मोबाइलमा भाउ आउनेछ, त्यसैले फलो गर्नको लागि झन्झट नमानिकन फलो गरेर यो भिडियो कम्तीमा 5 जनालाई सेयर गरेर आफू ढुक्क तरिकाले बस्नुहोस्। चाहे सुनको भाउ घटोस् बढोस्, जुनसुकै अवस्थामा पनि तपाईँले सबैभन्दा पहिला जानकारी पाउनको लागि। आज मिति 2082 साल 10 को महिना 24 गते चाहिँ सुनको भाउ बढेर आएको छ। हिजो सुनको भाउ घटेर आए पनि आज सुन पनि चाँदी पनि दुईटै बढेर आएको छ। आज चाहिँ सुनको भाउ थोरैले होइन साथीहरू, पहिला पहिला 4-5 हजार बढ्दाखेरि वात्तै बढ्यो भन्नुपर्ने अवस्था थियो, 4-5 हजार घट्दाखेरि वात्तै घट्यो, सर्लकै घट्यो भन्नुपर्ने अवस्था थियो। तर आज सुनको भाउ एकै दिनमा 9,500 रुपियाँले बढ्यो। अब के भन्ने, कमेन्ट बक्समा कमेन्ट गर्नु होला। 9,500ले बढ्दाखेरि अब वात्तै बढ्यो भन्ने कि सामान्य बढ्यो भन्ने, त्यस्तो अवस्था आएको छ। सुन चाँदी धेरैले चाहिँ 1 लाख पुग्छ, 2 लाख पुग्छ, 1.5 लाखमा झर्छ भन्ने मूल्याङ्कन गर्नुभएको छ। तर सुनले चाहिँ 3 लाखबाट, 3 लाख आसपासबाट तल नझर्ला जस्तो मलाई लागिरहेको छ। त्यसैले साथीहरू अझ माथि बढ्ला कि भन्ने सम्भावना लागिरहेको छ। र भने चाँदी पनि हिजोभन्दा आज सर्लक्कै बढेको छ। हिजो चाहिँ चाँदी घटे जस्तो गरेको थियो, तोलामै 270 रुपियाँ घटेको थियो भने आज चाहिँ चाँदी 270 घटेर फेरि 300 रुपियाँ बढेको छ। भनेको आज 5030 रुपियाँ पुगेको छ चाँदीको भाउ। भने सुनको भाउ चाहिँ 9,500ले बढेर हिजो सुनको भाउ 2,91,500मा 9,500ले आज बढेर 3,01,000 रुपियाँ कायम रहेको छ। हेर्नु त, 3 लाख कटेको छ सुनको भाउ। भने यस्तै गरी भाउ बढ्ने हो भने सुनको भाउ अब 3 लाखबाट ओर्लेला जस्तो मलाई चाहिँ लाग्दैन। तपाईँहरूको के विचार छ कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। र साथीहरू, न्यू विश्वकर्मा ज्वेलर्समा बनेको एकदम फिनिसिङ आकर्षक डिजाइनको म तपाईँहरूलाई झुम्का देखाइरहेको छु। झुम्का त पहिला पनि देखेको, तर पहिलाभन्दा अलिकति युनिक छ। यो तपाईँहरूले एकदम निहालेर ध्यान दिएर हेर्नुहोला। तपाईँहरूलाई कुनै पनि नयाँ डिजाइनको सामान चाहियो भने सम्पर्क गर्न सक्नुहुन्छ। हेर्नुहोस् त, यो झुम्का यति राम्रो र फिनिसिङ छ कि एकदमै बवाल छ। यो माथिको टप हेर्नु त्यस्तै छ। यो हामीले गोलो सेपमा पहिला नै बनाउँथ्यौँ, यो बिचमा प्वाल राखेर, तर यसको चाहिँ प्वालमा पनि फुल बनाइदिएर राम्रो बुट्टा गरेर बनाएको छौँ। यो झुम्का धेरै वेट छैन, यो झुम्का जम्मा आधी तोलाको आसपासमा बन्छ। यो चाहिँ 45देखि 47 लालमा तयार हुन्छ। ब्राइडल सेटमा नि हुन्छ, तपाईँको नेकलेस सेटमा नि हुन्छ, जुनै पनि सेटमा लाउन मिल्ने यो आकर्षक डिजाइनको झुम्का चाहिँ जम्मा 47 लालमा तयार गरेको छौँ। यसलाई हामीले 45मा पनि बनाउन मिल्यो, 50मा पनि बनाउन मिल्यो। तपाईँको इच्छा अनुसार, तपाईँको अर्डर अनुसार बनाउन सकिन्छ। कुनै पनि डिजाइनको सामान चाहियो भने न्यू विश्वकर्मा ज्वेलर्सलाई सम्झन सक्नुहुन्छ। हाम्रो यो आइडीलाई जरुर फलो गर्नुहोला र हाम्रो युट्युब च्यानल पनि रहेको छ, मैले माथि लिङ्क दिएको छु, त्यो लिङ्कमा क्लिक गरेर युट्युबमा पनि हाम्रो भिडियोहरू हेर्न सक्नुहुन्छ। हस् त, सम्पूर्णलाई धन्यवाद। स्वस्थ रहनुहोला, व्यस्त रहनुहोला, मस्त रहनुहोला। भोलि फेरि अर्को नयाँ ताजा अपडेट लिएर आउने नै छु। त्यति समयको लागि प्रतीक्षा गरिरहनुहोला। आज सुनको भाउ सर्लक्कै घटेको छ, आज सुनको भाउ वात्तै बढेको छ जस्तो तपाईँहरूलाई पनि लागेको छ। त्यस्तो लागेको छ भने सुन चाँदी सम्बन्धी जानकारी पाउनका लागि हाम्रो यो भिडियोलाई पुरा हेर्नुहोला र हाम्रो यो आइडीलाई फलो गर्नुहोला, ताकि तपाईँको मोबाइलमा सबैभन्दा पहिला सुन चाँदी सम्बन्धी अपडेट आउनेछ। र आज मिति 2082 साल 10 को महिना 25 गते सुन चाँदीको भाउ के कति आयो भनेर म तपाईँहरूलाई जानकारी गराइरहेको छु। आज चाहिँ सुनको भाउ 3,01,000 रुपियाँ भएको छ र चाँदीको भाउ चाहिँ आज 5030 रुपियाँ। हिजोको भन्दा सुनको भाउ बढेको पनि छैन, हिजोभन्दा सुनको भाउ घटेको पनि छैन। चाँदीको भाउ पनि हिजो जति छ त्यति नै आएको छ। के अब हिजो वात्तै 9,500 बढेको थियो, अब जतिको ततिमा रोकिएर भोलि फेरि घट्ने हो कि भोलि पनि वात्तै बढ्ला? सुनको भाउ 3 लाखको आसपास छ साथीहरू, तपाईँहरूलाई पनि चाहियो भने सम्पर्क गर्न सक्नुहुन्छ। मनहरी बजारको मेन रोडमा अवस्थित न्यू विश्वकर्मा ज्वेलर्समा यहाँहरू सम्पूर्णलाई स्वागत छ।
नयाँ तथा पुरानो डिजाइनका सामानहरू बनाउनु परेमा, बेच्नु परेमा, किन्नु परेमा, कुनै पनि तपाईहरुलाई सुनचाँदी सम्बन्धी सेवा लिनु परेमा हामीलाई सम्झन सक्नुहुन्छ। एकचोटि पसल भिजिट गर्नुहोला, एकचोटि सेवा गर्ने मौका अवश्य दिनुहोला। हस् त सम्पूर्णलाई धन्यवाद। स्वस्थ रहनुहोला, व्यस्त रहनुहोला। भोलि फेरि के कति आउँछ अर्को नयाँ ताजा अपडेट लिएर आउने नै छु। हाम्रो भिडियोलाई सेयर गरेर प्रतीक्षा गरिरहनुहोला। हस् त सम्पूर्णलाई धन्यवाद।